है ल है, कसले राम्रो नाच्ने है, कसले राम्रो नाच्ने है, पहिला खोइ खोइ। ल हाम्रो यहाँ दुईजना सरहरू नाचिरहनु भएको छ विद्यार्थीहरू। नमस्ते ढोकिया। र हाम्रो यो 5 कक्षाको पिकनिक यो वर्षको 2082को पिकनिक भव्य चलिरहेको छ, एकदम रमाइलो भइरहेछ र भिडियो पनि आइरहेछ यहाँ सँगसँगै। ल है, मोहन सर थाकिसक्नु भएको छ। नमस्ते ढोकदिया भन्ने गीतमा यहाँ व्यापक नाच। नाच्यो मोहन सर पनि नाच्नुभयो है। ल नाच्यो नाच्यो, मोहन सर पनि नाच्नुभयो। ल है, नमस्ते ढोकदिया। ल हाम्रो म्याडमहरू त्यहाँ हुनु। कसले जित्यो, कसले जित्यो, कसले जित्यो, कसले जित्यो, खै कसले जित्यो? ल ओके, ल है, let me hello see this side, thank you. Hello hello, कस्तो भइरहेछ पिकनिक? पिकनिक कस्तो भइरहेछ? पिकनिक कस्तो भइरहेछ? आकृति रिसाइरहेछ है आज नि, आज पनि रिसाइरहेछ है। हेलो, ल यहाँ पुरै फुटबल चाहिँ मय छ है, पिकनिक स्पट चाहिँ। हाम्रो कियोनले ह्याट लगाएर आइरहेछ आज उता उतासम्म। ल कसले जित्यो, कसले जित्यो, कसले जित्यो? ल good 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 good. Hello, ल नबोल्न। ल यहाँ झलक सरले जोक भन्दै हुनुहुन्छ है।
एउटा जोक सुनाउँछु है, हुन्छ?
ल एकदमै अब पिकनिकमा जोक आइरहेछ यहाँ।
हुन्छ कि हुँदैन?
खोइ हुन्छ भन्ने हुटिङ खोइ।
पटक चाहिँ गुरुले के गर्नुभएछ अरे? एउटा विद्यार्थीलाई, कक्षा 5 को विद्यार्थीलाई एउटा निबन्ध लेखेर आ भनेर दिनुभएछ। निबन्ध के को बारेमा लेखेर दिने? गाईको बारेमा लेखेर दिने भन्नुभएछ। अनि बाबुले चाहिँ निबन्ध लेखेछ घरमा गएर। निबन्ध यसरी लेख्यो, गाई घरपालुवा जनावर हो, गाईका चारवटा खुट्टा हुन्छन्, गाईले हामीले लक्ष्मीको रूपमा पूजा गर्छौँ। पहिलो प्याराग्राफ लेख्यो, प्याराग्राफ चेन्ज गर्यो र दोस्रो प्याराग्राफमा लेख्यो गाईको शरीरमा रौँ हुन्छन्, रौँमा जुम्रा पर्छ, जुम्राले गाईलाई टोक्छ, जुम्रा भनेपछि त मलाई असाध्यै डर लाग्छ, जुम्राले गाईको रगत खाँदा खाँदा गाई नै ढल्यो, धन्यवाद भनेर लेखेर। गुरुलाई अचम्म लागेछ, गाईको बारेमा लेख्ने जुम्राको बारेमा लेखेर आएछ यसले। अनि दोस्रोचोटि चाहिँ फेरि दिनुभएछ कुकुरको बारेमा, कुकुरको बारेमा लेख्न दिनुभयो। कुकुरको चाहिँ यसरी सुरु गरेछ, कुकुर घरपालुवा जनावर हो, कुकुरका चारवटा खुट्टा हुन्छन्, कुकुरले घरको रक्षा गर्छ। भाइ बहिनीहरू, अनि प्याराग्राफ चेन्ज गरेछ, प्याराग्राफ चेन्ज गरेछ र फेरि गरेछ, कुकुरको शरीरमा रौँ हुन्छन्, रौँमा जुम्रा पर्छ।
कुकुरले जुम्रालाई, जुम्राले कुकुरलाई टोक्छ, टोक्दा टोक्दा कुकुरको रगत खाँदा खाँदा कुकुर मर्छ। धन्यवाद। वाक्क दिक्क पुच्च हैरान भएर गुरुले अर्को दिन चाहिँ माछाको बारेमा लेख्न दिनुभएछ र माछाको निबन्ध लेख्न दिँदा यस्तो भन्नुभएछ, माछा उसले चाहिँ लेखेको पहिलो अनुच्छेद, माछा जलचर प्राणी हो, माछाले गिल्सबाट सास फेर्छ, माछालाई हामीले मासुको रूपमा पनि माछा फ्राई गरेर तरकारीको रूपमा पनि प्रयोग गर्न सक्छौँ।
फोटो।
अनि प्याराग्राफ चेन्ज गरेछ। अनि लेखेछ फेरि माछाको शरीरमा रौँ हुँदैन, यदि रौँ हुन्थ्यो भने उसको शरीरमा पनि जुम्रा पर्थ्यो। धन्यवाद।
ल धेरै राम्रो जोक। खोइ सरको लागि ताली खोइ। ल हाम्रो अब लन्चको टाइम भइरहेको छ, सबैजना लन्चमा रेडी छन्। खोइ नाचेको खोइ, नाचेको खोइ, नाचेको खोइ, नाचै आएन। ल यताबाट सिद्धिएछ। कति खायो? कसले कति खायो? कसले कति खायो? ल थाली थाली कसले खाइरहेछ? स्वादिष्ट छ होइन त? ओ ओ के हो नि हिमाली, के हो नि हिमाली? निकाल अब पहाडी आएन। ल वा ल खानाभन्दा गफ बढी चलिरह नि त, खानाभन्दा गफ बढी चलिरह है। मैले बनाउने। हेलो ल हाम्रो चार भाइहरू जम्मा भइरह त्यहाँ होइन, यहाँ तीन बहिनीहरूको जमघट छ। ल thank you. यहाँ पनि तीन भाइहरू छन् है। ल यता ल यहाँ सौरभ चौरासिया भन्ने मान्छे नाचिरहेछ है। हाई ल एक्सचेन्ज अफर चलिरह। ओइ यता के भइरहेछ? ल ल है ए हो ल हेलो हेलो जेम्स। सृष्टि त रिसाइरहेछ। हेरेको हेरे दुश्मन, हेरेको हेरे दुश्मन, हेरेको हेरे। हो गीतै गाए दुश्मन हेरेको हेरे नजिक। ल खोइ यता आज धेरै खायो, भोलिदेखि पढ्नुपर्छ। आज टन्न खाने भोलिदेखि पढ्ने होइन।
कि कसो हो? यो फेरि घुँडा मारेरै हानिरहेछ। केसरिया किन बलुन्छ? कोही यहाँ ऊ ढलिसके, धेरै भएर ढलिसके। यहाँ दृष्टि गुरु, यहाँ मिस्टर आशुतोष के हुन्? खोइ यो टोली त के हो, चुपचाप छ, गलेछ हो। धेरै राम्रो संस्कार। ल।